झण्डै 2/3 बहुमत प्राप्त भए पनि सरकार हाँक्नबाट वञ्चित बनेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने बिस्तारै पार्टीभित्रै कमजोर साबित हुँदै गएका छन्। पार्टी प्रमुखले नै सरकारको नेतृत्व गर्ने परम्परा र विधानको व्यवस्थालाई समेत परिमार्जित गरेर बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीको जिम्मेवारी सुम्पिएका रविले अब आफ्नै पार्टीभित्रको दबदबा गुमाउँदै गएको सङ्केत देखिएको छ। केन्द्रले गुटगत राजनीति गर्न निषेध गरे पनि कोशीमा निर्देशन विपरीत प्यानल नै बनाएर निर्वाचन गरिँदा रास्वपाभित्रको बढ्दो गुटबन्दी छरपष्ट भएको छ। कोशीमा संस्थापक प्रदेश सभापति गोमा तामाङ सरिनलाई पराजित गर्दै चन्द्रबहादुर राईको प्रदेश सभापतिमा भएको उदयले रवि कमजोर देखिएका हुन्। प्रधानमन्त्री शाह निकट मानिएका राईलाई निर्वाचित गराउन महामन्त्री भूपदेव शाह नै खटिएका थिए।
हाम्रो विधिको शासन हो हैन, देश निर्माणको कुरा हो, कोशी प्रदेश बनाउनु पर्नेछ। त्यसको लागि कोशी प्रदेशभरि राष्ट्रिय स्वतन्त्र पार्टीको सशक्त सङ्गठन बनाउनु पर्नेछ। सबभन्दा पहिले काम त्यही रहनेछ।
पराजित सरिनले केन्द्रीय नेता र सांसदहरूले सङ्गठन भत्काउन खोजेको आरोप लगाउँदै गुटबन्दी नगर्न चेतावनी दिएकी थिइन्। कोशीमा देखिएको चरम गुटबन्दीबाट आजित बनेकी उनले राजनीतिबाटै बिदा लिन बाध्य हुनुपर्यो।
केही माननीयहरूले सङ्गठन बिथोल्ने प्रयास गर्दैछ। खबरदार, खबरदार, सरिन तामाङ यहाँ जिउँदै छ, मरेको छैन, अझै पनि चुनाव हारेको छैन। यो कुरा ख्याल गर्नु। यहाँ हामीले पनि दुःख गरेका छ। कसैको काँधमा चढेर सरिन तामाङले राजनीति गरेको होइन। कोशीमा यो हेक्का गर्नुपर्छ। यहाँ एउटा व्यक्ति जिताउनका लागि सिंह मानिने लाग्छ भने सिंह ती मानिनेहरूलाई भोलि कोशी प्रदेशमा निषेध गर्छु म।
जिल्ला अधिवेशनसम्म रविको एकलौटी विरासत जस्तो देखिए पनि त्यसलाई चुनौती दिन विवेकशील साझा र बालेन पक्ष प्रदेशमा भिड्न थालेका छन्। सिन्धुपाल्चोक र मधेसका जिल्लाबाट वरिष्ठ नेता बालेन पक्षले छेडेको विद्रोह क्रमशः बागमती हुँदै कोशीसम्म पुग्दा रविको पक्षमा सन्नाटा छाएको छ। बागमतीका 13 मध्ये सिन्धुपाल्चोकमा जिल्ला अधिवेशन हुन सकेन। आकांक्षी धेरै हुँदा पहिलो पटक अधिवेशन स्थगित भएपछि 3 सदस्यीय निर्वाचन समितिलाई जिम्मेवारी दिँदा पनि अधिवेशन सम्पन्न हुन सकेन, जसको मुख्य कारण दुई समूह बीचको टकराव नै हो। जिल्लामा देखेको विवाद प्रदेश अधिवेशनमा पनि सरेको छ। बागमतीमा रविको टिम नै विभाजित भएपछि जिल्लामा जित हात पारे पनि प्रदेशमा भने उनलाई मुस्किल पर्ने देखिन्छ। यसै कारण बागमती प्रदेशको अधिवेशन अनिश्चित बन्न पुगेको छ।
कसले गर्यो, कसले बिगार्यो, कसले दोष गर्यो, निर्वाचन समितिले बिगार्यो, आयोजकले बिगार्यो, अर्को कोही व्यक्तिले बिगार्यो, सम्बन्धित जिल्लाले सहयोग गरेन भन्दा पनि ती सबै हामी नै हौँ। सबै भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हौँ, सबैले देशको नेतृत्व गर्नुपर्ने हुन्छ। त्यसकारण यो एकलाई अर्कालाई दोषारोपण गर्नु कदापि ठिक छैन। त्यो पार्टी बिगार्ने व्यक्तिले मात्रै गर्ने हो।
त्यस्तै मधेसका 8 मध्ये पर्सा बाहेकका 7 जिल्लामा अधिवेशन हुन नसक्दा हुने कि नहुने भन्ने अनिश्चित बनेको छ। हालका प्रदेश सभापति तपेश्वर यादवसँगै रवि बालेन दुवै पक्षका सांसदहरू मनिषा, पुरुषोत्तम यादव, बब्लु गुप्ता र मन्त्री रामजी यादव जस्ता नेताहरूले ठाडो हस्तक्षेप गरेपछि मधेसका जिल्ला अधिवेशन स्थगित हुन पुगेका हुन्। प्रदेश सभापति तपेश्वर र जेन्जी अगुवा हुँदै सांसद बनेका पुरुषोत्तम यादव नाताले दाजुभाइ भएकाले उनीहरूको स्वार्थका कारण सङ्गठनभित्र अराजकता बढेको आरोप लागेको छ। मधेसमा जातीय र सामुदायिक राजनीति बढी हुने हुँदा पुरुषोत्तम, रामजी यादव लगायतका सांसदहरूको बढ्दो प्रभाव र बालेन स्वयं पनि मधेसी हुनुले रवि त्यहाँ थप कमजोर देखिन्छन्।
दस 11 बजी राति बब्लु गुप्ता र शिव यादवले के भन्नुभयो भने एउटा डायरीमा खाली पानामा पुरुषोत्तमले सही गरेर लगेछ, त्यो सही कति देखायो भने तपाईँहरू नमान्नु होला। यो मैले आधिकारिक तपाईँलाई जानकारी दिएँ, सही चाहिँ गराएर लगाएछ, तर त्यसले के के लेख्छ मलाई थाहा भएन, तर गर भने मैले गरिदिएँ। अब कति उ गर्नु साथीभाइले
साइन गर भन्यो, ब्ल्याङ्क पेपरमा सही गरेर दिइदिनु भयो,
सही गरेर दिनुभएको छ।
साङ्गठनिक हिसाबले कर्णाली र सुदूरपश्चिममा रास्वपा कमजोर रहेको तथ्य अघिल्लो निर्वाचनले पुष्टि गरिसकेको छ। रविको नेतृत्वमा यी दुई प्रदेशमा बलियो बन्न नसकेको रास्वपामा बालेनको टिमबाट महामन्त्री बनेका भूपदेव शाहले कसरत गरिरहेका छन्। त्यसले पनि कर्णाली र सुदूरपश्चिममा बालेन पक्ष बलियो बन्ने देखिन्छ। सभापति लामिछानेले 7वटै प्रदेशको उद्घाटन गर्ने पूर्व निर्धारित कार्यतालिका रहे पनि अधिवेशनमा भएको भाँडभैलोपछि उनी कुनै पनि प्रदेशमा सहभागी भएनन्। उनको मन्द मुस्कानभित्र लुकेको पीडा बुझेका सहमहामन्त्री विपिन कुमार आचार्य र नेता प्रमोद न्यौपानेले असन्तुष्ट पोखिसकेका छन्।
संस्थापन पक्षलाई पैतालाको संज्ञा दिँदै विपिनले आफू रासोपाभित्र बहिष्कारमा परेको बताउँदा न्यौपानेले यस्तो शैलीबाट पार्टी नबन्ने चेतावनी दिएका छन्। पार्टीभित्र देखेको तीव्र गुटबन्दी, आन्तरिक द्वन्द्व र नेतृत्वप्रतिको बढ्दो असन्तुष्टिले रासोपाको भविष्यमाथि अहिलेदेखि नै प्रश्न उठ्न थालेको छ। रवि लामिछानेले आफ्नो पकड गुमाउँदै जानु र बालेन्द्र शाह पक्षको उपस्थिति बलियो हुँदै जानुले रासोपामा रविको प्रभाव कमजोर हुँदै गएको हो कि भन्ने आशंका जन्माएको छ। समयमै विवाद समाधान गरी एकता कायम गर्न नसके स्थापनाको छोटो समयमै रासोपा जसरी उदायो त्यसरी नै आन्तरिक कलहको भुमरीमा परेर विघटनको दिशातिर उन्मुख नहोला भन्न सकिन्न।